दर्शक महानुभाव, यतिखेर हामी धरान 20मा छौँ। यो बेसार फ्याक्ट्रीमा एकजना श्रमदाता हुनुहुन्छ, न हातले हुन्छ न खुट्टाले हुन्छ, यसरी श्रमदानमा आउनुहुन्छ र उहाँ आफै ढुङ्गा बोक्नुहुन्छ। यसरी देश बनाउनुको लागि सबैजनालाई चिन्ता छ, देश विकासको लागि देश विकास होस् भन्न सबै चाहन्छन्। तर पनि यहाँ एकजना चेली हुनुहुन्छ, न खुट्टा हुँदैन, एउटा हात हुँदैन, र पनि ढुङ्गा बोक्नुहुन्छ एक हातले। धरानबाट आएर यो बिस्ती पादुकामा आएर यसरी ढुङ्गा बोक्नुहुन्छ। एउटा हातले हुँदैन, यसरी एउटा हातले हुँदैन, एउटा खुट्टा सहज टेक्नु पनि मिल्दैन। उहाँलाई कसैले लिएको पनि होइन, उहाँले आफै खोजेर यसरी आउनुहुन्छ, ढुङ्गा बोक्नुहुन्छ। यस्तो छ अवस्था, र पनि देशको चिन्ता छ उहाँलाई। एउटा हातले यसरी ढुङ्गा बोक्नुहुन्छ, एउटा देशको लागि चिन्तित भएर, देश विकासको लागि चिन्तित भएर चिन्ता लिएर ढुङ्गा बोक्न आउनु भएको छ यहाँ। उहाँ न त मजाले खुट्टा टेक्न सक्नुहुन्छ, न त हातले, एउटा हातले सपोर्ट पाएको हुन्छ, एउटा हातले मात्रै पनि श्रमदान गर्न आउनुभएको छ। ल हेर्नुहोस्, यसरी श्रमदान गरिराख्नु भएको छ। ओहो हो हो, बिस्तारो बिस्तारो, ओ बिस्तारो बिस्तारो, एउटा हातले यसरी गाह्रो हुँदैन, बिस्तारो बोक्नु, बिस्तारो।
हुन्छ नि। भएर के गर्नु, धन्यवाद गर्नु।
ल श्रमदाता एकजना देशको चिन्ता गर्ने मान्छे, देश विकासको लागि एउटा हातले ढुङ्गा बोक्नु।
लु त यो उचालिदिउँ त, म सक्छु होला हौ।
ल तर ढुङ्गा बोक्नु भएको छ,
बोकेको
हातले हुन्छ?
हुँदैन नि, अप्ठ्यारो हुन्छ अब पनि के गर्नु,
अनि नसकी नसकी किन गर्नु,
अलिअलि सकेको गर्ने छ आफ्नो।
सकेको गर्ने है।
हजुर,
कति बेला आउनुभयो?
अघि गाडीमा आएको।
गाडीमा आउनुभयो।
हजुर।
ए, के नाम पो तपाईँको त?
के भनेको?
के नाम पो?
सृजना थापा मगर।
ए, सृजना थापा मगर, धरान 11।
हजुर, 11।
सधैँ तपाईँ श्रमदान गर्न आउनुहुन्छ?
सधैँ त आउँदिनँ, आफूले सकेको सकेको ठाउँमा चाहिँ जान्छु।
ए, समय निकालेर आउनुहुन्छ। किन आउनुहुन्छ श्रमदान गर्नु, ढुङ्गा बोक्न चाहिँ?
अन्त घरमा एक्लै हुन्छु, अन्त त्यही भएर उयो घरमा एक्लै बस्दा अब अन्त बोर लाग्छ। अन्त त्यहाँदेखि श्रमदानमा आयो भने चाहिँ यसो साथीभाइ हुन्छ होइन, हाँस्ने बोल्ने साथी हुन्छ, त्यही भएर हाँस्दै बोल्दै अन्त हजुर हजुर, अन्त हाँस्दै बोल्दै देशको विकास गरौँ न भनेर आएको।
विकास पनि हो नि त होइन? विकास पनि हुन्छ नि सबै। तपाईँको हात खुट्टा के भएको खास?
यो मेरो सानैमा होइन जङ्गलीले बिगारेको बिगार्नु चाहिँ होइन, तर अहिले आएर चाहिँ अब उ त्यो के भन्छ चल्दैन भन्छ डक्टरले।
अनि आज दिनभरि काम गर्नुहुन्छ?
गर्छु सकेसम्म
आहा, एउटा हातले।
एउटा हातले
मेयर साहबसँग भेट भयो कि भएन?
भेटेको
भेट भयो है मेयर साहबसँग?
नगरपालिका गयो भने भेट।
ए, मेयर साहबले बोलाउनु भयो।
हजुर,
ए, के भन्नुभयो, के सल्लाह सुझाव दिनुभयो?
सल्लाह त त्यस्तो केही पनि होइन होइन, तर अब त्यहाँ के भन्छ मान सम्मानको लागि बोलाउनु भएको रहेछ होइन।
ए, सम्मान गर्नुभयो मेयर साहबले तपाईँलाई?
बोलाउनु भयो, अन्त त्यहाँदेखि अलिअलि खर्च पानी पनि दिनुभयो, पैसा दिनुभयो।
ए, खर्च पानी पनि दिनुभयो? आहा, भनेपछि खुसी हुनुहुन्छ।
खुसी छु,
कस्तो लाग्छ हाम्रो मेयर हर्क साम्पाङ?
राम्रो लाग्छ।
राम्रो लाग्छ।
हजुर, राम्रो लाग्छ।
को को हुनुहुन्छ घरमा?
घरमा हामी धेरै छैन, मैले चाहिँ 3जना मात्रै छौँ कि।
3जना हुनुहुन्छ।
3जना भन्दाखेरि दाजु म होइन, अन्त त्यहाँ चाहिँ भदैनी छ एउटा।
ए, बिहा गर्नु भएको छैन?
अनि उता के भन्छ छैन, बिहा नै नगरेपछि कताबाट हुन्छ साको सन्तान।
छोराछोरी शाखा सन्तान छैन? तपाईँ एक्लै? ए ए हे, त्यस्तो पो छ। भनेपछि दाजु
दाजु
के गर्नुहुन्छ दाजु चाहिँ?
छ, भदैनी छ, मिस्त्री काम गर्नुहुन्छ।
मिस्त्री काम गर्नुहुन्छ। तपाईँ चाहिँ श्रमदानमा आउनुहुन्छ। भदैनी
भदैनी घरमै बस्छ।
घरमै बस्नुहुन्छ। ए, 3जना हुनुहुन्छ। ए, अब सधैँ आउनुहुन्छ श्रमदानमा देश बनाउनुको लागि?
सकेसम्म त सधैँ आउँछु, अब नसकेको ठाउँमा त यस्तो भिड पहरामा पऱ्यो भने चाहिँ जान सक्दिनँ म होइन, र यस्तो सम्म सम्म ठाउँमा त आउँछु सधैँ नै।
भनेपछि मेयर साहबलाई सघाउनुहुन्छ, देश बनाउनुको लागि अगाडि बढ्नुहुन्छ।
हजुर आउँछु आउँछु, सक्छु।
हुन्छ, हस्, धन्यवाद।
एउटै हातले भए पनि गर्नु पऱ्यो नि त, के गर्नु त नि अब देशको लागि होइन।
हुन्छ हस्। उहाँ हुनुहुन्छ धरानी घाराबाट आउनु भएको छ। एउटा हात हुँदैन तर पनि एउटा हातले श्रमदान गर्नुभएको छ। तपाईँ हामीले सहयोग गर्न पर्छ, उहाँलाई केही साथ सपोर्ट गर्नुपर्छ। इच्छा मन भए सबैजनाले सम्पर्क गरेर साथ सहयोग गर्न सक्नुहुनेछ उहाँलाई। घरमा पनि उहाँको दाजु हुनुहुन्छ, लेबर काम गर्नुहुन्छ, भदैनी छ। अनि उहाँ दिदी हुनुहुन्छ, चेली हुनुहुन्छ। ल हेर्नुहोस्, एउटा हात हुँदैन, एउटा हातले काम गर्नुभएको छ। आज बगरैभरि श्रमदाताहरू देख्न सकिन्छ। कोही यतातिर शीतल तापेको छ भने यतातिर पनि देख्न सकिन्छ। 15 गते, 15 गते, 15 गते।
फेरि आउनुपर्छ 15 गते। बिर्सिनु भएन, बिर्सिनु भएन है।
के छ 15 गते?
15 गते हाम्रो सुम्निमा पारुहाङको
साँझ।
आउनु पर्यो, सबजना भेला हुनु पर्यो, रमाइलो गर्नु पर्यो।
खै हाम्रो गीता यसरी काम भइरहेको छ। यो
श्रमदानको पहिरो लागिरहेको छ। श्रमदानको पहिरो लागिरहेको छ। यो हाम्रो धरानको शिर हो, विष्णु बाउ। कसैले गर्छन् पैसाको, कसैले गर्छन् पैसाको धेरै दाउ, तर हामीलाई गर्न देऊ यहाँ श्रमदान, श्रमदान गर्न देऊ। धरानको एउटा पवित्र ठाउँमा रहेको छ विष्णु बाउ, विष्णु बाउ, विष्णु बाउ। अरूले गर्छन् पैसाको दाउ, अरूले गर्छन् पैसाको दाउ, हामीलाई चाहिँ श्रमदान गर्न देऊ, श्रमदान गर्न देऊ, श्रमदान गर्न देऊ। धन्यवाद। सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी देश विदेशमा रहनुभएका
मेयर हर्क साम्पाङ यसरी ढुङ्गा बोकिराख्नु भएको छ। यो श्रमदान मेयर हर्क साम्पाङ निर्वाचित भए पश्चात सुरु गरेको यो श्रमदान 2.5 वर्ष पुरा भइसकेको छ। निरन्तर रूपमा धरानमा श्रमदान चलिरहेको छ।
ए प्रेमजी, त्यहाँ आधी जति मान्छे लिएर यता आउनु, आधी जति त्यो लाइनको आधी मान्छे लिएर आउनु, यता आउनु। ए लीलाजी, आधी मान्छे लिएर यहाँ चाहिँ आउनु त, यहाँ यता बसेर बडाङ बुडुङ दिइहाल्नुपर्छ, लगाइहाल्नुपर्छ।
आज यसरी ढुङ्गा बोक्ने काम भइरहेको छ निरन्तर रूपमा, लाइन बाई लाइन बसेर यसरी 3 लाइन। ल हेर्नुहोस्, श्रमदाताहरू खोलैभरि श्रमदाताहरू देख्न सकिन्छ। यहाँ निरन्तर काम चलिरहेको छ। हर्क साम्पाङको काम गराइ यस्तो छ, मेयर हर्क साम्पाङको काम गराइ यस्तो छ। मेयर हर्क साम्पाङको काम गराइ यस्तो छ।
सबै मान्छेले हात चलाइराख्नु पर्यो है, हात चलाइराख्नु पर्यो, हात।
चलाइ नै राख्ने, चलाइ नै राख्ने, चलाइ नै राख्ने, चलाएको चलाकै, चलाएको चलाकै, हात चलाएको चलाकै, हात चलाएको चलाकै है, हात चलाइराख्ने, हात चलाएको चलाकै। हो, यहाँनिर सबै यो घरभरको ढुङ्गापडा रोकिहाल्ने, यहाँ माथि बनाइहाल्नुपर्छ। ल, चलाएको चलाकै, हात चलाएको चलाकै, हात चलाएको चलाकै, मुना यहाँ हात चलाएको चलाकै।
सर नमस्कार।
नमस्कार चन्द्र